सबैजना सन्चै हुनुहुन्छ होला। म शिवराज विष्ट। आज भोलि सबैको फेसबुक ह्याक भइरहेको छ, फेसबुक आइडी ह्याक भइरहेको छ। किनभने सबैजनाको जति पनि हुनुहुन्छ हैन, सबैको फेसबुक आइडी ह्याक भयो, ह्याक भयो, ह्याक भयो, ह्याक भयो भन्नुहुन्छ। र ह्याक के कारणले भइरहेको छ भन्दाखेरि कहिलेकाहीँ आफ्नै के अरे तपाईँको गल्तीले पो भइरहेको हुन्छ हैन, कहिलेकाहीँ अरूले गरिरहेको हुन्छन्। तर म्याक्सिमम चाहिँ के हुन्छ भन्दाखेरि हामी जुन फेसबुकमा कोड आएको हुन्छ त्यो कोड चाहिँ अरूलाई दिन्छौँ, पैसाको लालचमा दिन्छौँ, किनभने पैसा आउँछ भनिन्छ हैन। त्यसै गरी यहाँ चाहिँ मैले एउटा उदाहरणको लागि मेरो चाहिँ एकजना साथीको ह्याक भएको थियो। त्यो साथीकोलाई उसलाई चाहिँ मैले स्क्रिन सेयर गरेको छु, तपाईँहरूले पनि हेरिदिनु होला। र के भन्न चाहन्छु भन्दाखेरि यदि यो साथीले पनि हेरिरहेको छ भने यो तिम्रोमा मात्रै समस्या होइन, यो चाहिँ सबैकोमा समस्या भएको कारणले गर्दाखेरि यसलाई मैले पब्लिक गरेको हो। र यो चाहिँ धेरै अगाडिको हो है, अहिलेको होइन। र अर्को कुरा कस्तो भने यो आइडी चाहिँ ह्याक भइसकेपछि चाहिँ यस्तो म्यासेज चाहिँ आएको थियो मलाई पनि, र यस्तै म्यासेज धेरैजनालाई आएको कारणले र कतिजनाले चाहिँ अब चाहिँ साँच्चीकै हो रहेछ, पैसा आउँदो रहेछ भनेर चाहिँ त्यसलाई दिनुभएको कारणले गर्दाखेरि मात्रै मैले यो चाहिँ पब्लिस गरेको है, अरू अन्यथा केही पनि होइन। हेरौँ आउनुहोस् यो भिडियोलाई।
हजुर, तपाईँहरूले योलाई मजाले हेर्न सक्नुहुन्छ हैन। यहाँनिर पहिला चाहिँ नोबेल ब्याङ्कको स्क्रिनसट गरेर चाहिँ तपाईँलाई यति पैसा मैले पाएँ भनेर हालेको छ है। जसमा चाहिँ के छ भन्दाखेरि तपाईँलाई यो पैसा चाहिँ अब यो चाहिँ क्लिक गर्नुहोस्, यसरी मैले पैसा पाएँ भनेर चाहिँ हालेको छ कसैले। र यो चाहिँ तपाईँको फेसबुक ह्याक भइसकेपछि सबै साथीहरूलाई जति पनि साथी हुन्छन् उहाँहरूलाई चाहिँ यस्तो हालिदिएको छ। र तपाईँहरूले त्यस पछाडि देख्नुहुन्छ हाम्रो कम्पनीमा चाहिँ तपाईँलाई के गरेको छ त एउटा नम्बर तपाईँले हेर्नुपर्छ, नम्बर चोइस गर्नुपर्छ। नम्बर चोइस गर्नुभयो, सही नम्बर भन्नुभयो भने चाहिँ तपाईँले के पाउनुहुन्छ त तपाईँले $1000 पाउनुहुन्छ भनेर चाहिँ हालेको हुन्छ। $1000 भनेको चाहिँ तपाईँको त अब धेरै नै हो होइन। त्यसमा चाहिँ तपाईँको एउटा नम्बर हेर्नुहोस् त, प्रष्ट देखिने नम्बर छ तपाईँको 689 है। त्यस पछाडि गुड लक भनेर लेखिएको छ उनीहरूले होइन। त्यस पछाडि मैले के गरेँ, लाइक गरिदिएँ के, त्यतिकै लाइक गरिदिएँ के हुन्छ भनेर। र त्यस पछाडि फेरि मलाई उसले मेसेज गर्यो कि तपाईँले करेक्ट नम्बर भन्नुहोस् तपाईँलाई, ताकि हाम्रो कम्पनीले चाहिँ के गरिदिन्छ त पेमेन्ट गर्छ भनेर भनेको छ है। त्यस पछाडि तपाईँको मैले के भने भन्दाखेरि हुँदाहुँदै मलाई नै मुर्गा हान्न थाल्नुभयो भनेर भने क्या, किनभने चिनेकै मान्छे थियो नि त, त्यही भएर चाहिँ मैले त्यो भनेको है। त्यस पछाडि उसले वाट पठायो, किनभने अब उसलाई इङ्ग्लिसै आउँदैन जति गरेर नेपाली इङ्ग्लिस आउँदै आउँदैन भन्ने जस्तै गरेर चाहिँ पठायो है। त्यस पछाडि मैले के गरेँ, 689 हानिदिएँ के चाहिँ गर्दो रहेछ त भनेर। त्यस पछाडि तपाईँको कङ्ग्रेचुलेसन, अब तपाईँको चाहिँ के भयो त मिल्यो क्या होइन, मिलिसक्यो नि त। कङ्ग्रेचुलेसन्स भनेर हानिसकेपछि त तपाईँले अब उसले पेमेन्ट केमा रिसिभ गर्नुहुन्छ भनेर पठायो, मैले पठाइदिएँ 3 नम्बर ब्याङ्कमा। त्यस पछाडि उसले के भन्यो भन्दाखेरि ब्याङ्क एकाउन्ट चाहिँ उ गर्नुहोस् भन्यो क्या, पठाउनु भन्यो मैले। अनि त्यस पछाडि उसले छिटो पठा भन्दाखेरि चाहिँ मैले के भन्दा एकछिन भने क्या, नेपालीबाटै बोलिरहेको छु नि त म त होइन, रोमनमा लेखिरहेको थिएँ है। त्यस पछाडि तपाईँको मैले जे पाए त्यही नम्बर पठाइदिइरहेको थिएँ होइन। त्यस पछाडि त्यो पठाइदिइसकेपछि के भयो भन्नुहुन्छ भने तपाईँको उसले चाहिँ पायो क्या, अब त्यो पायो होइन। त्यस पछाडि उयो गर्यो, त्यस पछाडि तपाईँको के भयो भन्नुहुन्छ भने तपाईँको पेमेन्ट चाहिँ होल्ड भएको छ होइन भन्दाखेरि मैले ओके बोस भने। अनि त्यस पछाडि तपाईँको के गर्यो भन्नुहुन्छ भने यहाँनिर चाहिँ तपाईँले अब के मागिदियो उसले, तपाईँको पेमेन्ट चाहिँ भइसकेको छ, तर तपाईँले चाहिँ के गर्नु पर्यो अब फेसबुकको कोड दिनु पर्यो, जुन चाहिँ तपाईँको फेसबुकमा चाहिँ एउटा कोड आएको हुन्छ त्यो कोड चाहिँ दिनु पर्यो भन्नुभयो कि। त्यस पछाडि मैले भने यस्तो नि हुन्छ भनेर भनिदिएँ, किनभने यस्तो त हुँदैन, मलाई थाहा छ राम्रोसँगले होइन। स्क्रिनसट your payment code भन्यो। त्यस पछाडि मैले के भने स्क्रिनसट हानेर आफ्नो के अरे फेसबुकको कोड नम्बर पठाउनु त मलाई बौलाकोले त टोकेको छैन, अनि मैले पठाइदिनँ है। त्यस पछाडि मैले भने चाहिँदैन मलाई यो नाटक मसँग नगर्दा हुन्छ है भनेर मैले पठाइदिएँ, हजुर आफै खुसी हुनुहोस् है भनेर पठाइदिएँ होइन। त्यस पछाडि यस्तै गरेर कुरा गर्दै गर्दै गर्दा गर्दा यो चाहिँ रियल हो, साँच्चीकै हो भनेर उसले के गर्यो त उसको फेसबुकमा यसरी कोड आउँछ है, तपाईँले यहाँ देख्न सक्नुहुन्छ कोड आउँछ यसरी, त्यो फेसबुकमा तपाईँकोमा नि आउँछ है कसैले त्यो गरेको छ भने। त्यस पछाडि तपाईँले अब यो फेसबुक कोड दिनुभयो भने चाहिँ तपाईँको चाहिँ ह्याक हुन्छ है आइडी, यो नदिनु होला कतापि पनि कसैलाई पनि नदिनु होला। र उसले चाहिँ के भनिरहेछ भन्दाखेरि अझै पनि यो चाहिँ मेरो टेम्पोररी कोड हो होइन, यो चाहिँ आइहाल्छ, तपाईँको पेमेन्ट आइहाल्छ, पैसा आइहाल्छ भनेर चाहिँ तपाईँको फेरि पनि तपाईँको ई सेवा कोड यो पनि कुनै न कुनै मान्छेको चाहिँ यो विनिता भन्ने मान्छेको फेसबुक आइडी ह्याक गरेर चाहिँ यस्तो गरिरहेको छ उसले जस्तो लाग्यो मलाई।
त्यस पछाडि तपाईँको दिनु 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 भन्यो। त्यस पछाडि मैले के गरेँ, जे पाइदिएँ कोड दिएँ। त्यस पछाडि उसलाई मेरो कोडै थाहा भएन क्या, अरे यस्तो नि कोड हुन्छ यो होइन भन्यो क्या उसले। उसले कसरी होइन भनौँ भन्दाखेरि त्यो मेरो फेसबुकै उसको अलरेडी ह्याक गर्नको रेडी थियो, तर उसले होइन भनिदियो क्या, किनभने मैले गलत दिइरहेको छु नि त, सबै थोक गलतै दिइरहेको थिएँ नि त। त्यस पछाडि फेरि उसले पठायो, फेरि मैले जे पाए त्यही पठाइदिएँ, त्यो नम्बर चुज गरेँ, जे पाए त्यही गरेँ। फेरि यस्तो गर्दा गर्दै गर्दा गर्दै यस्तैमा कुरा गर्दै गयो, कुरा गर्दै गयो होइन, मजाले यस्तै कुरा गरिसकेपछि चाहिँ तपाईँको के भयो भन्नुहुन्छ भने अन्तिममा आएर चाहिँ तपाईँको
हामीले यसै गरी अन्तिममा मैले भनेको छु नि होइन, के छ भन्दाखेरि तपाईँको पैसा तपाईँहरूले नै राख्नुहोस्, किनभने अब यहाँदेखि उयोले उपरान्त केही पनि दिँदैन भन्ने कुरा चाहिँ मलाई थाहा भइसक्यो, केही पनि पत्ता लगाउन सकिँदैन भनेर थाहा भयो। त्यस पछाडि मैले पनि बोल्न छोडिदिएँ, उसले पनि बोल्न छोडिदियो, किनभने यो जिद्दी छ, यसले दिँदै दिँदैन भनेर चाहिँ ऊ पनि साइड लाग्यो। सो तपाईँहरूलाई नि म के भन्छु भन्दाखेरि तपाईँहरूको फेसबुकमा भयो, इमोमा भयो, वाट्सएपमा भयो, कुनै पनि प्रकारको चाहिँ कोड आएको छ र कुनै पनि आफ्नै साथीको उसले पनि साथीले पनि ओइ मेरो यस्तो भयो उस्तो भयो भनेर मागिरहेको छ भने भिडियो कल जबसम्म गर्नु हुँदैन, जबसम्म फेस टु फेस गर्नु हुँदैन नदिनु होला। र कतिजनाले चाहिँ पैसा पनि दिइराख्नु भएको छ होइन, आइडी आएको हुने बित्तिकै ल साथी मलाई यस्तो इमर्जेन्सी पऱ्यो, मेरो यस्तो पऱ्यो, अरे एक कल कि त कल गर्न सकिन्छ कि त एक कल भिडियो कल त गर्न सकिन्छ होला, नभए केही नभए पनि भोइस म्यासेज त गर्न सकिन्छ नि त होइन अहिलेको जमानामा। भनेपछि यी कुराहरूलाई चाहिँ तपाईँहरूले पनि एकदमै ध्यान दिनु होला भन्दै म पनि बिदा हुन्छु। हस्त नमस्ते।